विद्यार्थी भाइ बहिनीहरूलाई म्यानेजमेन्ट पाठशाला युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज हामीले यो अस्मिता पब्लिकेसनको इन्ट्रेस्ट रेट च्याप्टर 2 को यो बुकमा रहेको 2.3 र 2.4 को क्वेसन चाहिँ हामीले सल्भ गर्न गइरहेको छौँ। 2.3 गिभन के छ? Suppose you can buy commercial paper of a company for 4,95,000। अनि फेस भ्यालु कति छ पहिला? कमर्सियल पेपरको प्राइस कति छ अहिलेको? 95,000। Days to maturity T कति छ? 45 दिनको लागि कमर्सियल पेपर कम्पनीले इस्यु गरेको रहेछ है। डिस्काउन्ट यिल्ड एमा के सोध्यो? डिस्काउन्ट यिल्डलाई केबाट गर्छौँ हामीले? फेस भ्यालुबाट। FA minus 360 upon T। FA भनेको कति पर्सेन्टेज आउँछ? इक्विभ्यालेन्ट यिल्डलाई केमा हेर्छौँ हामीले? प्राइसमा हेर्छौँ। कति पर्सेन्टेज आउँछ? तपाईँ एउटा कुरा ख्याल गर्दै जानुभयो नि, डिस्काउन्ट यिल्डभन्दा इक्विभ्यालेन्ट यिल्ड जहिले पनि बढी आउँछ, त्यो पनि ख्याल गर्ने। ल, यो सकियो हैन, सबैले छिटो गर्नुहोस्। अनि त्यसपछि हामीले अब गर्छौँ 2.4 मा रिपो भनेको छ, रिपर्चेज एग्रिमेन्ट हुन्छ, त्यसको बारेमा के बताउँछु मैले, त्यसपछि चाहिँ सल्भ गरौँला। डिस्काउन्टमा अपन फेस भ्यालु हुन्छ, यहाँ 360 हुन्छ। इक्विभ्यालेन्टमा अपन कन्सेप्ट हुन्छ, डिस्काउन्टलाई फेस भ्यालुबाट क्यालकुलेसन गर्छौँ, इक्विभ्यालेन्टलाई प्राइसबाट क्यालकुलेसन गर्छौँ भन्ने। अनि यसलाई 360 डेजमा स्ट्यान्डर्ड छ, डेज मान्छौँ वर्षको, यसलाई चाहिँ 365 मान्छौँ। त्यो चाहिँ याद, इक्जाममा कन्फ्युज हुन्छ कि डिस्काउन्टमा 365 लेख्ने कि इक्विभ्यालेन्टमा लेख्ने, डल हुन्छ कहिलेकाहीँ। त्यही भएर एकदम राम्ररी गर्नु पऱ्यो। सजिलोलाई हामीले केयरलेस गर्छौँ, त्यही केयरलेसले इक्जाममा चाहिँ माइनै बोल्ड गरिदिन्छ, त्यहाँ केही पनि थाहा हुन्न। त्यो राम्ररी जान्नु पऱ्यो, थ्योरी जान्नु पऱ्यो। ल, अब तपाईँले गर्ने बेलासम्म रिपर्चेसको बारेमा कुरा हेर्छु है। रिपो भन्ने चलन छ, जस्तो ब्याङ्कहरूमा अलिक बढी सुनिन्छ रिपर्चेज एग्रिमेन्ट। कस्तो भन्दा यो केटाकेटीहरूले, विद्यार्थी भाइ बहिनीहरू चाहिँ कन्फ्युज भएको पाउँछु कि रिपो भनेको ब्याङ्कमा मात्रै होइन, हामी दुईजना बिच मैले मेरो सेयर नानुलाई बेच्ने, तर त्यो सेयर मैले पछि केमा किन्ने, त्यो अहिले बेचेको भन्दा बढी मूल्यमा किन्छु भने त्यो रिपर्चेज एग्रिमेन्ट हो। त्यो दुईवटा पक्ष बिच सेक्युरिटिज पहिला के गर्ने, बेच्ने, मैले बेचेँ, मैले 100मा बेचेँ, पछि मैले त्यसलाई 105मा किन्ने शर्त हुन्छ भने त्यसलाई के भनिन्छ, रिपो भनिन्छ। यो पनि के हो त भन्दा मनी मार्केट इन्स्ट्रुमेन्ट हो, सर्ट टर्मको लागि। जस्तै कस्तो हुन्छ भन्दा ब्याङ्कहरूमा ट्रेजरीहरू हुन्छ, ब्याङ्कहरूको ट्रेजरी नोटहरू तिनी हुन्छ नि त ब्याङ्कहरूको। अब त्यो ट्रेजरीलाई उसले चाहिँ नेपाल सरकारलाई के राष्ट्र ब्याङ्कलाई त्यो बेच्छ, उसलाई अलिक तरल पैसा चाहियो नि त। त्यो ट्रेजरी सेक्युरिटिजको जुन छ नि उसले राष्ट्र ब्याङ्कलाई अहिले बेच्छ, तर राष्ट्र ब्याङ्कबाट फेरि पछि के गर्ने अरे, पर्चेस गर्ने शर्तमा। भनेको अहिले उसलाई किन भन्दा फेरि किन बढीमा किन्ने भन्नु होला। त्यसो भए त लोन लिएपछि त लोन फिर्ता बढीमा गरिन्छ त। लोन 1 लाख लियौँ भने अनि लोन 1,05,000, 1,10,000 फिर्ता गरिन्न, त्यो पनि त्यही सेम त्यही केस हो। रिपो भनेको सेक्युरिटिजै हुनुपर्छ भन्ने पनि छैन, लोन जस्तै हो। लोन लिने, लोन 1 लाख लिने हो कि नै, अनि फिर्ता गर्ने बेलामा के गर्ने? 1,05,000 फिर्ता गर्छौँ, 1,10,000 फिर्ता गर्छौँ। त्यस्तै त्यो पनि जस्तो मसँग यो छ, मसँग यो सेक्युरिटिज छ, यो सेक्युरिटिज मैले उसलाई दिएँ, यो त क्यास होइन नि त, अहिले यो क्यास हो होइन। अब मलाई सर्ट टर्मको लागि लिक्विडिटी क्यास चाहियो, मैले यसलाई 100मा बेचेँ, यी 100 रुपियाँ त आयो नि, अब मैले काम चलाउँछु होइन। त्यसपछि अब सर्टेन पिरियडपछि एक त्यो एक वर्षभित्रको हुन्छ, अनि मैले 1,00,105 रुपियाँ उसलाई दिन्छु, अनि सेक्युरिटिज के हुन्छ त मैसँग आउँछ। त्यसलाई भन्छ रिपर्चेज एग्रिमेन्ट, रिपो। त्यही भएर रिपोलाई चाहिँ फेरि जहिले पनि फेस भ्यालुमा हेरिन्छ। यहाँनिर चाहिँ तपाईँले त्यो डिस्काउन्टको यिल्डको फर्मुला सम्झिने हो। रिपोमा जहिले पनि कुनवाला सम्झिने? डिस्काउन्ट यिल्डवालाको फर्मुला सम्झिने। एफपीले रिपोलाई पनि एफपीले के गरिन्छ त हामीले फेस भ्यालुले के गरिन्छ त त्यसलाई क्यालकुलेसन गरिन्छ, त्यसलाई फेस भ्यालुलाई एजम्सन मानेर सल्भ गरिन्छ है। त्यो एकदम ख्याल गर्ने। रिपोको कुरा बुझ्नुभयो, दुई पक्षबीच सम्झौता हुन्छ, आज सस्तोमा बेच्ने, पछि महँगोमा, त्योभन्दा यति हाई प्राइसमा आफैले त्यो सेक्युरिटिज खरिद गर्ने है त। अब यहाँ हेर्नुहोस् त 2.4मा यहीँ गरिदिन्छु। 2.4मा हेर्नुहोस्, A bank enters a repurchase agreement in which it agree to buy treasury securities from the correspondent bank at a price 25 lakhs. ए ब्याङ्कले रिपर्चेज एग्रिमेन्ट गरेको छ करस्पोन्डिङ ब्याङ्कसँग, भने यो फेस भ्यालु हो, face value FP rupees कति हो? 25 lakh. With a promise to sell them back to, अझ एउटा जिरो हो, 2 करोड 50 लाख है। अब के प्रमिस गरेको छ यो बेच्दाखेरि? मैले पछि त्योभन्दा बढीमा खरिद गर्छु भने हेर्नुहोस् त, ब्याक यस्तो के भन्यो? Promise to sell them back at a price of rupees, योभन्दा बढी छ हेर्नुहोस् त। फेस भ्यालु भनेको इन्डिङ प्राइस, इन्डिङ प्राइसलाई P1 लेखौँ, सुरुको प्राइसलाई P लेखिन्छ भने इन्डिङ प्राइसलाई P1। कतिमा किन्ने? आज यतिमा फेस भ्यालुमै बेच्ने, आज प्राइस दिएन, फेस भ्यालुमै बेच्ने, पछि कतिमा किन्ने? उसले सेल गर्ने, हामीले किन्ने कतिमा? 25,005। ल अनि हामीलाई सोधेको छ मेच्युरिटी कति छ? Days to maturity T कति छ? 7 डेज। अनि रिपो सोधेको छ होइन, रिपो रेट। अब ठुलोलाई अगाडि राख्ने है, जुन अगाडि राख्ने केही हुन त ठुलोलाई P1 minus FP upon हो, यो तल एफपी हुन पर्यो। डिस्काउन्ट यिल्ड र रिपोमा मात्रै तल एफपी हुन्छ, अरू जुनसुकै ठाउँमा तलाई केबाट हामीले क्यालकुलेसन गरिन्छ? प्राइसबाट। अरू जुनसुकैमा प्राइसबाट गरिन्छ। डिस्काउन्ट यिल्ड र रिपोमा चाहिँ यहाँ एफपी हुन्छ तल, फेस भ्यालुबाट क्यालकुलेसन गरिन्छ। यो त ठुलो चाहिँ अगाडि राखेको है, डिस्काउन्टकै फर्मुला भनेर सम्झिने। इन्टु डिस्काउन्टमा कति हुन्छ अरे? 360 अपन टी। ल हेर्नुहोस् त P1 कति हो? कति आउँछ त? 1.02%। ल यो रिपोमा चाहिँ स्टुडेन्ट अलिक कन्फ्युजन भएको छ, त्यस्तो केही कन्फ्युज नहुने, पहिला थ्योरी बुझ्ने, त्यसपछि सजिलो हुन्छ। ल ओके, बाई बाई।